भारतले भन्यो, लिपुलेकमा नेपालको दाबी आधारहीन छ। चीनले भन्यो, तीर्थयात्राको स्वागत छ। तर नेपाल, जसको दाबी ऐतिहासिक सुगौली सन्धिमा अडिएको छ, फेरि एकपटक बेवास्तामा परेको छ। नमस्कार, आज हामी कुरा गर्दैछौँ लिपुलेक विवादको नयाँ अध्याय र बालेन सरकारको सबैभन्दा ठूलो कूटनीतिक परीक्षाको। वैशाख 17 गते भारतले कैलास मानसरोवर यात्रा लिपुलेक हुँदै गर्ने घोषणा गर्यो। नेपाललाई कसैले सोधेन। नेपालले कूटनीतिक नोट पठायो, तर भारतको जवाफ अत्यन्तै कठोर आयो। आखिर विवाद के हो? विक्रम सम्वत 1872को सुगौली सन्धिले महाकाली नदीलाई सीमा मान्छ। विक्रम सम्वत 1937सम्मका ब्रिटिस नक्साहरूले महाकालीको उद्गम लिम्पियाधुरा देखाउँछन्, जसअनुसार लिपुलेक र कालापानी नेपालको हो। तर विक्रम सम्वत 2019देखि भारतले कालापानीमा सेना राखेको छ र लिपुलेकलाई एकतर्फी रूपमा व्यापारिक नाका बनाएको छ। विक्रम सम्वत 2077को जेठमा नेपालले संविधान संशोधन गरेर नक्सा त जारी गर्यो, तर जमिनमा नियन्त्रण अझै अर्कैको छ। भारत एक इन्च पनि पछि हटेको छैन र चीन पनि मौन रूपमा भारतकै पक्षमा उभिएको देखिन्छ। अब नेपालसँग तीन विकल्प छन्। पहिलो, भारतसँग सिधा र निर्णायक सीमा वार्ता। दोस्रो, ऐतिहासिक प्रमाणसहित अन्तर्राष्ट्रिय मञ्चमा जाने। तेस्रो, सधैँझैँ कूटनीतिक नोट पठाएर चुप बस्ने। के बालेन सरकारले पुरानै परम्परा तोडेर ठोस कदम चाल्न सक्ला? तपाईँलाई के लाग्छ, नेपालले यो विवाद कसरी समाधान गर्नुपर्छ? तल कमेन्टमा आफ्नो विचार राख्नुहोस्। यो भिडियो सेयर गर्नुहोस् र यस्तै।